आजको हकको श्रमदान
सबैजनाले आफ्नो ठाउँबाट श्रम गरौँ, आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ।
यो जुन पिपल डाँडा खोप्ताक धनकुटा जाने बाटो अहिले श्रमदान भइरहेछ, यो सकिएपछि कुन बाटोलाई टार्गेट छ?
हामी यो चाहिँ माथि धुइँसोरीसम्म यो पुरा अब यो क्लियर गर्ने, त्यहाँदेखि नि त कृषि सडक त्यतातिर पनि हामी प्राथमिकता दिने।
कृषि सडक गर्ने योजना छ।
अनि कृषि कृषकहरूमा चाहिँ
त्यस निरन्तर भइरहन्छ, यो एक दुई दिन एक दुई हप्ता मात्रै नभएर निरन्तर रहन्छ होइन त?
होइन यो त निरन्तर हो। हप्तामा एकचोटि चाहिँ अब यहाँ हेर्नु न, अस्तिको हप्ता हामी 28-29 जना थियौँ भने आज लगभग 45-50 जना छौँ अहिले।
अनिवार्य नै। आज त 45% हप्तैपछि श्रमदाता बढिरहेको छ।
हामी हजुर बढिरहेको छ।
मन पर्यो हाम्रो रोड बाटो हेर्दा साह्रै मन पर्यो नि लै।
ल साह्रै मन पर्यो है, उहाँ बेल्चा पनि चलाइराख्नु भएको छ, गीत पनि गाइराख्नु भएको छ।
नमस्कार। अब के गर्नु, यस्तै हो हाम्रो बाटो घाटो यस्तो हालत छ होइन, यात्रा गर्न सकेन र त्यस विषयमा हामीले यसो दुःख सुख फालेर यात्राको लागि जोड गर्दैछौँ है आदङ भाइ।
तपाईँहरूको टोलीबाट कतिजना आउनु भएको छ आज?
हाम्रो टोलीबाट 10 जना छौँ। खोइ हामीलाई ड्रेस चाहियो।
ड्रेस दिएको छैन?
दिएको छैन त, अघि 7 बजे 6 बजे घरबाट आएको, 7 बजे ठ्याक्क आइपुगेको। अहिले चाहिँ हल्लिँदो रहेछ। आफ्नो देश आफै बनाऊ भन्छन्।
आफ्नो देश हो नि, आफ्नो देश, आफ्नो देश आफै बनाऊ, आफ्नो गाउँठाउँ आफै बनाऊ होइन।
सकिने हो कि होइन थाहा छैन।
यसरी अब भत्किएको बिग्रिएको बाटोहरू पुरपार गरिरहँदाखेरि आपतकालीन होइन दुख बिराम हुँदाखेरि एम्बुलेन्स ल्याउनु पर्यो भने पनि सजिलो हुन्छ।
हाम्रो हो नि त, हाम्रो हो नि त, होइन हाम्रो हो नि त।
छोरा मान्छेलाई के थाहा,
डेलिभरीमा महिला अगाडि होइन हिँड्नुपर्छ, तपाईँहरू बाटो आफ्नो राम्रो बनाउनु पर्यो।
अनि
सुन्नुभयो काके?
डेलिभरी चाहिँ छोरा मान्छेको हो, यत्रो पो छ।
हामी बच्चा पाउँछौँ छोरा मान्छेले।
ढुङ्गा चाहिँ ल्याउने नि के मोबाइल चार्ज गर्नु।
जय श्रमदान। खोइ भनेको आम्मामा, आजको श्रमदान त हौ व्यापक छ त अस्तिको भन्दा नि। देश बनाउनु निस्किएको अरे, उता भाग्नेले पनि देश बनाउँछ, काम गर्नु छैन, त्यहाँनिर गफाडी गफ गरेर बसेको छ होइन। यसरी पो काम गर्नुपर्छ त। हाम्रो केशरको छोरीले कस्तो मजाले बेल चाहँदैछ उसले,
खोन भाइ।
हेर त, थुतुनो चिचो पार्दै पार्दै भए पनि काम त गरिरहेछ। ल जय श्रमदान, जय श्रमदान है, जय श्रमदान। ल
अफ गर, अफ गर।
के भन्नु चाहन्छस् त?
हेलो हेलो, ए साथी हो, ए साथी हो,
के भनेको यो?
हर्के सम्पाङ हर्क सम्पाङै हान्ने भनेर नि। ए साथी हो, छिटो छिटो पौरख चलाउ ए साथी हो। म श्रमदाता, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले प्रवेश, बनाउँछु म आफ्नो देश। ल है साथी हो, हाते माले मिलाएर हानौ है ठोकौँ।
बालुवा भए चाहिँ सजिलो।
के अब धनकुटा जाँदा पैसा तिर्नै पर्छ, खसेको के तेल खर्च हुन्छ।
हामीलाई के को रग रग भने जस्तो भन्नुभयो त तपाईँले।
अनि के गर्नु त, राम्रो छ भनेर बनाएको त। घाम लागेपछि बसिहाल्छ नि यो।
घाम लाग्यो भने बस्छ।
यहाँ होचो थियो कि पहिरो थियो खोप्लेटो,
पानी नजमोस् भनेर पो रहेछ त।
पानी नजमोस् भनेर हामीले यो माटो हालेको, यो गहिरो गहिरो हुँदै ढुङ्गा ल्याउँ भन्दा गाडी छैन।
यहाँ चाहिँ पुरेको।
अब टाढोबाट यहाँ नजिक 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 भए त यतिजनाले ल्याउँदा हुन्थ्यो, तर नजिक छैन, टाढो छ। एउटा ट्र्याक्टर चाहिँ यहाँ हुनुपर्छ के, एउटा वार्डमा यो पहिला पुरानो 1 नम्बर 2 नम्बर 3 नम्बरसम्मलाई एउटा ट्र्याक्टर भए यहाँ यसरी खाल्टा हुँदै ढुङ्गा बोक्नु सजिलो हुन्थ्यो। तर अब त्यो
हो होइन, यो यसो तपाईँहरूले यो ट्र्याक्टर व्यवसायीलाई पनि अब होइन भनेको भए एकछिन त सघाइदिन्थ्यो नि त उनीहरूले पनि।
अब यहाँ नजिकको ट्र्याक्टर अब गाडीवाला छैनन्, अनि त्यो परेकै समस्या।
ए
अब ट्र्याक्टरवाला त छन्, अब माथि माथि छन्।
ल यो साइड पनि भट्टाभट्टी श्रमदान भइरहेको छ।
ढुङ्गा बोकेर कति 10जनाले गरेको,
तपाईँहरूको टोलीबाट कतिजना आउनु भएको छ आज?
हाम्रो टोलीबाट 10जना छौँ। खोइ हामीलाई ड्रेस यहाँ चाहियो।
ड्रेस दिएको छैन?
दिएको छैन त, अघि 7 बजे 6 बजे घरबाट आएको, 7 बजे ठ्याक्क आइपुगेको। अहिले चाहिँ हल्लिँदो रहेछ।
होइन होइन, आउँदैछ गर्दैछ होइन।
उता पर जान्छ हामी त्यो फर्स्टमा पो त्यति साह्रो अरूले गर्दैन।
अनि सबभन्दा यिनीहरूले काम गरेन, तपाईँहरूको जतिको राम्रो
गरेन गरेन गरेन।
होइन। तपाईँहरू छिटो आउनुभयो, छिटो काम गर्नुभयो।
उता पारी त्यो खोला पारी कम्ती राम्रो गऱ्यौँ
पारी पनि जानुभयो होइन? त्यो पारी त साँच्चै राम्रो बनाउनु भएछ।
होइन, उता पर 4 मिटर।
हो
नमस्कार। अब के गर्नु, यस्तै हो हाम्रो बाटो घाटो यस्तो हालत छ होइन, यात्रा गर्नु सकेन र त्यस विषयमा हामीले यसो दुःख सुख फालेर यात्राको लागि जोड गर्दैछौँ है आदङ भाइ।
लु राम्रो है, राम्रो काममा एकदम तपाईँहरू लागि पर्नु भएको छ। यसरी चाहिँ नि बाटो सरसफाइ अनि त्यहाँदेखि भत्किएको बिग्रेको ठाउँलाई मर्मत गर्दै हुनुहुन्छ। त्यसै गरी यसरी झाडी जङ्गलहरू फाँट्दै हुनुहुन्छ होइन, राम्रो छ। उता खोलातिर सक्नुभयो?
सके।
ए सकिसक्यो है।
अब यहाँबाट
नाला, यसको नाला खोल्ने,
नाला खोल्दै खोल्दै जानु।
नाला खोल्दै खोल्दै। ए लु
अब के गर्नु, ओ कुर्सी टाढो टाढो हुँदैछ, बजारतिर साथ दिएन, दुःख त गर्नुपर्छ आफ्नो यात्रा।
पऱ्यो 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 पऱ्यो, दुःख गर्नु पऱ्यो
अब सानो गाडी एमर्जेन्सी होला, कुलुलु कुद्ने चाहिँ गर्नु पर्यो।
पऱ्यो नि हौ काका। केही ढुङ्गाहरू फेला पर्दैछ, ढुङ्गाहरू फेला पर्दैछ।
ए हजुर, एउटा एउटा छ हाम्रोतिर जस्तो रहेनछ अब त्यो ढुङ्गाहरू।
यहाँ छैन हौ काका,
होइन, यो ढुङ्गा साह्रै पाकेछ कि
पाकेर पनि बाटो त के फिलिली भइहाल्यो नि है।
यो अलिक
यत्तिको भएपछि त अनि
ढुङ्गा मात्रै दियो भने पनि फ्रीमा काम हुन्थ्यो कि। अब त
हुन्छ नि, अब त सोली हुन्छ आरामले,
हो नि, पालिकाले वडाले ढुङ्गा चाहिँ जुटाइदियो भने लु गर कहाँ कहाँ बिग्रिएको छ
फ्रीमा गर्थ्यौँ हामी।
फ्रीमै लु गरिन्छ।
भन्दाखेरि चाहिँ यो श्रमदान टोलीले चाहिँ नि होइन एकदमै राम्रो पनि बनाउनु थियो,
हजुर राम्रो पनि हो। तुम्ला लु हेर्नु त
ल्याउँदैछ, मैले खुकुरी पठाएको छु नि माथि।
खुकुले ढुङ्गा काट्छ।
अनि
यसरी आउनुपर्छ
तपाईँ त ढिलो आएर, तपाईँ चाहिँ ढिलो आउनु भयो अहिले।
एकदम। होइन खाजा पो खाए भोक लाग्यो।
खाजा त्यति खाने, अनि हामीलाई चाहिँ खोइ त अनि।
होइन अहिले हुन्छ नि त व्यवस्था।
व्यवस्था हुन्छ नि।
हाम्रो नानी र।
फोटोहरू पनि खिचिराख्नु। यहाँ त खै कोही फोटो खिच्ने छैन।
यो साइडतिर पनि श्रमदान यसरी भइरहेको छ। हाम्रा चेलीबेटीहरू एकदम खनिरहेको छ। बेल्चा बेल्चा चलाउन आएन क्या हो साइनलाई? लातले घोडाप किच्नुपर्छ क्या। मोबाइल चलाउने होइन नि, मैले भर्खर श्रमदान गरेर आएको, श्रमदान गरेर आएको, श्रमदान गरेर आएको। ल यस्तो छिटो काम भइरहेछ। आजको अगुवा श्रमदाता होइन, आजको अगुवा श्रमदाता
हजुर, सबैजनाले आफ्नो ठाउँबाट श्रम गरौँ, आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ।
सरकारको आसमा हेरौँ होइन। भान्जी कतिको मजा आइरहेछ आज श्रमदान गर्नलाई?
एकदम मजा लाग्यो, एकदम।
अब हप्ताको एक दिन चाहिँ जहिले गर्ने होइन, जहिले आउने। ल ठिक छ त्यसो भने।
आफ्नो देश आफै बनाऊ भन्छन्,
आफ्नो देश हो नि,
सकिने हो कि होइन थाहा छैन।
आफ्नो देश आफै बनाऊ, आफ्नो गाउँठाउँ आफै बनाऊ होइन। यसरी अब भत्किएको बिग्रिएको बाटोहरू पुरपार गरिरहँदाखेरि आपतकालीन होइन दुख बिराम हुँदाखेरि एम्बुलेन्स ल्याउनु पर्यो भने पनि सजिलो हुन्छ। के भयो के भयो?
अनुहारमा लाग्यो?
हिलो छिट्यो होला।
बिहानै आएको हामी त 5, 5:30 बजी आएको।
5:30 बजे?
कति टाढो छ नि दाजु हाम्रो घरदेखि।
टाढो त टाढो छ नि, धेरै टाढोबाट श्रमदान गर्न आएको।
बाटोमा आउँदा आउँदै सक्यो खाजा पनि।
छोरा मान्छेलाई के थाहा?
डेलिभरीमा महिला अगाडि होइन हिँड्नुपर्छ, तपाईँहरू बाटो आफ्नो राम्रो बनाउनु पर्यो।
अनि
सुन्नुभयो काके?
डेलिभरी त छोरा मान्छेको हो, यत्रो पो छोरा मान्छे।
हामी बच्चा पाउँछौँ, छोरा मान्छेले दुःख पाउनु त माइला हो नि त हो।
महिला त्यही भएर बाटो चाहिँ राम्रो बनाउनुपर्छ महिलाले होइन।
अनि दुःख पाउनु त माइला हो नि, छोरा नाता के गर्छ? चार होइन चाहिँदो कुरा हो, चाहिँदो पर्छ हो। उकातिर
श्रमदान चलिरहेको छ।
श्रमदान चलिरहेछ होइन लोकेन्द्र भाइ?
हजुर, एकदम व्यापक।
यो के छ अब निरन्तर कति दिनसम्म चल्ने हो श्रमदान कि कस्तो छ हौ?
अस्तिको यो त हाम्रो सायद अब यतिकै अब जनताले साथ दिँदै गयो भने त सदाबार नै रहन्छ।
सदाबारै रहन्छ?
अहिले यो हाम्रो त कति 17औँ पो पुगिसक्यो होला।
ए 17औँ हप्ता
हामी त उता उता पो गर्दैछौँ त, माथि झिल्के बाजेको घरसम्म पुऱ्याएर अहिले फेरि तल फर्केको हो त।
खोक्ताजुङ। अब के छ यो जुन पिपल डाँडा खोप्ताक धनकुटा जाने बाटो अहिले श्रमदान भइरहेछ, यो सकिएपछि कुन बाटोलाई टार्गेट छ?
हामी यो चाहिँ माथि धुइँसोरीसम्म यो पुरा अब यो क्लियर गर्ने, त्यहाँदेखि कृषि जस अब भित्री रोडहरू पनि छ नि त, कृषि सडक त्यतातिर पनि हामी प्राथमिकता दिने।
कृषि सडक गर्ने योजना छ।
अनि कृषि कृषकहरूलाई चाहिँ
त्यस निरन्तर भइरहन्छ, यो एक दुई दिन एक दुई हप्ता मात्रै नभएर निरन्तर रहन्छ होइन त?
होइन यो त निरन्तर हो। हप्तामा एकचोटि चाहिँ अब यहाँ अस्तिको हप्ता हामी 28-29 जना थियौँ भने आज लगभग 45-50 जना छौँ अहिले।
अनिवार्य नै। आज 45% हप्तैपछि श्रमदाता बढिरहेको छ।
हामी हजुर बढिरहेछ। अब त्यतिकै त होइन, अब यो आफ्नो देश आफै बनाऊँ भन्ने हेतुले नै हामी लागेको हो।
ए
अब यो पार्टी त्यो पार्टी भन्दा पनि आफ्नो गाउँ आफै बनाऊँ।
आफ्नो गाउँठाउँ होइन, आफ्नो लागि नै हो होइन
अब यो यति हाम्रो यसरी मिल्नु नै ठुलो कुरो हो नि त। यो हामी आज यहाँ अहिले तपाईँ भन्नुहुन्छ भने यो सबै अनि कहाँ श्रम संस्कृति मात्रै छैन नि त, सबै अब सबै पार्टीको साथीहरू छ, दलका साथीहरू पनि आउनुभएको छ।
सबैभन्दा। छैन, यहाँ विभिन्न दल पार्टीका पनि छन्, विभिन्न ठाउँको विभिन्न भेगको मान्छे छ, तर एकमुष्ट यो श्रमदानले चाहिँ सबैजनालाई एकै ठाउँ ल्यायो होइन त, एकै ठाउँ ल्यायो, सबैजना एउटा समाज राम्रो बन्यो, बलियो समाज बन्यो
हजुर, अनि हजुर हजुर, मान्छेलाई जोड्ने उ गरिरहेछ यसले।
श्रमदानले।
अब कतिपय मान्छे यहाँ अब रहरले पनि आइरहेछ नि त, ओ त्यहाँ जाँदा त यति मान्छे हुन्छ, अब त्यो एक कोदालो हान्नु पर्ने रमाइलो हुँदो रहेछ भनेको सबै जोडिनु भएको छ नि।
सबैजनासँग सँगै काम गर्दा रमाइलो हुन्छ।
आज धेरै जोडिनु भएको छ
आज धेरै जोडियो है, निरन्तर यो जोडिने क्रम छँदैछ
छँदैछ, अगाडि बढ्छ, झन् अगाडि बढ्छ,
अगाडि। हजुर। ए
बिस्तारै मान्छेले बुझ्नेछ।
थाक्यो बुढो मान्छे होइन।
बुढो मान्छे थाक्नु भयो नि हो काका भट्टाभट्टी। बिहान कति बजी आउनुभयो काका तपाईँ आज श्रमदानमा?
अब जस्तो 3 दिन भयो खाना नखाएको यात्रामा होइन।
अँ अँ
अनि शनिबार शनिबार यस्तै हो श्रमदान संस्कृति पार्टी। र अहिले हामी खाइ नपाई भोकै चिसोमा दुःख गर्दैछौँ भनौँ न। ओ त्यो कालो फुटाउँ न अब।
आमा लुङ हेर्ने
ओ माथि कालो
श्रमदानको नाममा
अनि भए पो ल्याउ छैन।
कस्तो ढुङ्गा ल्याउनु अब फुटाएको भए पो ल्याउनु।
ढुङ्गा नै यहाँ पाउँदैन।
अब ढुङ्गाले भर्दैन।
बाबा धेरै चाहिन्छ ढुङ्गा।
होइन, यति मात्रै।
ओहो लु हौ काका, गतिले लिएर आउनुभएछ ढुङ्गा। ल ल, तर यो ढुङ्गा त अझै फुटाउनु पर्छ होला, साह्रै अग्लो भयो भने राम्रो हुन्न नि त।
अलिकति मजबुत राखौँ न,
होइन, अग्लो भएको राम्रो।
यहाँ त दामी भइगयो नि, अर्को लिकमा पनि बनाउनु पाएछ नि।
होइन, यस्तो छ अब यो प्रत्येक हप्ता 2.5 घन्टा 3 घन्टा
लिकमा दिएको छ, दिएको छ।
बाटो सरसफाइ। अब अरू त खै के गर्न सकिन्छ होइन।
होइन, बाटै पनि सरसफाइ भयो भने आफूलाई होइन यात्रा गर्नु सजिलो भयो, गाडी आउँछ, पानी पऱ्यो भने गाडी नै आउँदैन।
बाटो खुलो, यति भए पनि तपाईँको यताबाट भने
यताबाट कुदाउँदा
धेरै सजिलो हुन्छ।
साइला कडा हो, खुट्टा काट्छ है। लु यो गिटी चाहिँ लगेर खाल्टीमा हालौँ त, यस्तो दामी हुन्छ यो गिटी चाहिँ क्या।
यो गिटी चाहिँ हाल्नुपर्छ क्या खाल्टामा। ल।
सुकेको जिउ फुकेको बल निस्किन्छ लु। अन्त नि apa? पुग्ने हो यहाँ इल्लुमा सुक्ने।
हाम्रो होइन, हाम्रो हो नि त।
साह्रै मिठो पो गाउनुभयो त।
सल्लेरी मन पर्यो हाम्रो रोड बाटो हेर्दा साह्रै मन पर्यो नि
ल साह्रै मन पर्यो है। उहाँ बेल्चा पनि चलाइराख्नु भएको छ, गीत पनि गाइराख्नु भएको छ। उहाँ पनि एकदम श्रमदानमा खटिराख्नु भएको छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ पट्टापट्टि श्रमदाताहरू यसरी काम गरिरहेको दृश्य एकदम दामी छ। यसरी
सानो तल्लोमा पनि काट्नु न, तल्लो उसको लिखोमा यतै आओस्, अलिक डह्रो राम्रो।
आजको श्रमदान छुट्टी भयो, कतिको रमाइलो भयो आजको श्रमदान?
छुट्टी भयो। अब राम्रै छ, राम्रो भयो हाम्रो बाटो।
बाटो चाहिँ राम्रो बन्दैछ नि त।
राम्रो बन्दैछ।
फेरि अर्को हप्ता पनि गर्नु हुन्छ होला नि श्रमदान?
अब आउनुपर्छ नि,
आउनुपर्छ,
आफ्नै बाटो अब आउनुपर्छ
पऱ्यो नि होइन काका?
खै होइन यो गाडी अनि सर बस्नुपर्ने होइन कि?
तपाईँले त बिरुवा पनि ल्याउनु भएछ।
बिरुवा नि रोप्ने त रोप्ने सर्छ, यतिखेर सर्छ भनेर ल्याएको।
यतिखेर ल्याएको बिरुवा सर्छ? रोपेको सर्छ है।
अनि खोइ गाडी चलाउनु न, गाडीमा जानु।
अनि के छ श्रमदान कस्तो भयो आजको? निकै रमाइलो भयो जस्तो छ नि।
रमाइलो भयो कि साह्रै भोक लाग्यो अब घरमा।
भोक पनि लाग्यो। खाजाको व्यवस्था छ अरे नि त पर चोकमा।
छ चाहिँ भन्छन् कि निकै तर्किँदैछन् यो केटाहरू, दिन्छन् कि दिँदैनन् है?
होइन दिनुपर्ने हो, तर्किँदैन।
ए ल ल
ऊ जाँदैछ नि खाजाको टोली।
खाजा नखाइ त जान्दैन।
के खोज्दैछ भान्जीले भनेको ढुङ्गा पो कोट्याउँदो रहेछ त।
यहाँ के छ भनेर खोजेको ढुङ्गा त होइन होला हौ। त्यो माटो मात्रै निस्किन्छ मामा, ढुङ्गा भनेको यति मात्रै निस्किन्छ।
असिन र पसिन धुस्रे र फुस्रे भनेको साँच्चै भान्जी त्यस्तै गरी काम गरिरहेछ आज। ल
के गर्नु त नि, काम गर्दा यस्तै त हुन्छ मामा।
हो नि हो, ल ठिक छ ठिक छ।
यता छ त नि,
म हेर्नु पर्यो।
यो धनकुटा जाने होला नि, हामीलाई पनि लानु न यो गाडीमा भन्नु न।
ल खाजा खाजा खानलाई ल। अब
दाजुले आज दाजुको नामबाट अरे।
होइन, हात भयो हात भयो हात भयो हात भयो हुँदा कुन्नेर लाउनुपर्छ,
त्यहाँ मुनि पनि ढुङ्गै पो छ त, पहिला लगाएको नि त सबै दबाइदियो क्या।
त्यसो नै हुँदैन। होइन त्यो फुट।
श्रम गरेर आएको श्रमदाताहरू हो तिमीहरू, तिमी नै हो देश बनाउने होइन? हो नि होइन?
हामी नै हो भन्नु न अब।
अब आउने दिनको श्रमदान कहाँ छ थाहा छ?
यहीँदेखि होला। अहिले निर्णय हुन्छ, अहिले मात्रै अब
ए अहिले खतरा आयो क्या उसको, हो दामी दामी। ठिक छ ठिक छ।
अनि यति मात्रै हो श्रमदाता नाच्ने।
श्रमदाताहरू गइसक्यो नि हात्ती घर।
यहाँ आइदिनु न, हार्दिक अनुरोध गर्दछौँ। झम्पल लिएर आउनुहुने श्रमदाताज्यूहरू, झम्पलको कमी भएको कारणले
होइन, ऊ गैँती र ऊ छिनो पनि भन्नुपर्छ है।